झट्ट बाघ देखेँ नि, एक दिन सबै कुरा बिर्सेर इन्टरटेन हुन्थ्यो। कहिलेदेखिको सुदूरपश्चिम बाइकमा हिँड्ने सपना। चरायो चरायो चरायो। कहिले कहिले चाहिँ बाघ यही बाटोमै देखिन्छ अरे। यहाँ बस्छु नि है। ओ नो, ओहो, सिरियसली? दामी छ दामी।
सो हेलो एन्ड नमस्ते, राम राम र मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि एज you know, म चाहिँ आज छु नेपालगञ्ज अनि नेपालगञ्जबाट चाहिँ फाइनली म लाग्दैछु सुदूरपश्चिमतिर। अनि हिजो चाहिँ म इन्डिया गएँ, यताउता गएँ। अनि इन्डिया गएर चाहिँ मैले यो क्लिप लिएर आएँ, उता चाहिँ रिजनेबल प्राइसमा पाइन्छ। अनि अब चाहिँ यहाँनिर नेपालगञ्जमा रहेको कान्ति लेक अनि बागेश्वरी टेम्पल जान्छु। बागेश्वरी टेम्पल भनेको चाहिँ यो के के लाइक क्वेसनहरू पनि आउँछ होइन, अनि त्यसपछि पढेको पनि हो। नेपालमा एउटा मात्र महादेव जसको जुङ्गा छ, त्यो महादेव भएको मन्दिर कुन हो र कुन जिल्लामा छ भन्यो भने नेपालगञ्जमा रहेको बागेश्वरी मन्दिर हो भन्ने हुन्छ। किन नेपालमा एउटा मात्र महादेव जसको चाहिँ जुङ्गा भएको भगवान्को मूर्ति छ, त्यो भनेको चाहिँ यहाँ नेपालगञ्जको बागेश्वरीमा छ है। मेरो अलरेडी फोटो भिडियोहरू छ त्यहाँनिर, तर पनि म फेरि पनि जाने सोचिरहेको छु। अनि यहाँ कान्ति लेक छ, त्यो चाहिँ धेरै अगाडिदेखि जान्छु भनेको मिलेकै छैन। अनि अब चाहिँ ढिला नगरिकन निस्क्यौँ। अनि आजको मेरो यात्रा भनेको चाहिँ सुदूरपश्चिम। अब म कहाँसम्म पुग्छु भन्ने कुरा हो। अब बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ छिरेर चाहिँ लाइक सफारी पनि गर्ने कि न बाघ देखिन्छ कि भन्ने जस्तो पनि लाग्दैछ। अब कैलाली नै पुग्ने हो कि भनेर पनि सोच्दैछु, लाइक धनगढी कि त अब महेन्द्रनगर त्यतातिर पनि पुग्ने हो कि भनेर पनि सोच्दैछु। सो let's see म कहाँसम्म पुग्छु। अनि अब क्यामेरामै भेटौँ, ब्यागहरू सेट गर्नु छ।
ओके, सो म चाहिँ अहिले जाँदैछु नेपालगञ्जमा रहेको कान्ति तलाउ। यसलाई चाहिँ पुरैनी तलाउ भन्दो रहेछ, कान्ति ताल पनि भन्छ। यहाँदेखि चाहिँ 3.1 किलोमिटरमा छ। सो जाम, धेरै अगाडिदेखि जान मन भएको ठाउँ मिलिरहेकै थिएन। म चाहिँ म्याप फलो गरेर जाँदैछु है। ओए ओए, फुलटेक्रा भन्ने चोकबाट यता छिर्नु पर्ने रहेछ है। बाटो छैन त अनि। अब what to do? ल हेर न, 350 मिटरले। हे राम, आयो कान्ति ताल प्रवेशद्वार। यही हो कान्ति ताल। पुरै पानी त सुकेछ, बिचबिचमा नि मान्छे जान मिल्दो रहेछ। तर उता उता चाहिँ फ्लावर फलेर लास्टै नाइस देखेँ है मैले। ल जाऊँ न, पुगौँ पहिला। वाउ, यतातिर क्या हेर्नु नि फुलले। कान्ति लेकमा यस्तो राम्रो फुलहरू फलेछन्। फुलले गर्दा चाहिँ धेरै राम्रो देखेको छ, धेरै धेरै। मैले त बिचमा रानी जस्तो एउटा केटी मान्छे जस्तोको फोटो पनि देखेको थिएँ कि, त्यो चाहिँ रहेनछ। जे होस् राम्रो छ।
अब एटलिस्ट यति हेरिसकेपछि मलाई चुकचुक लाग्दैन नि त। हेर म गएको भए कस्तो थियो होला, त्यस्तो दामी भने जस्तो हुँदैन नि त। अब मैले देखिहालेँ, जे जस्तो छ त्यो देखियो रियल आँखाले नै होइन। त्यो बिचमा त्यो फुल टिप्न पाएँ भने जस्तो यस्तो नाइस देखेको छ, पुरै बगैँचा। यो कुनै पोखरी सोखरी होइन कि बगैँचामा छु म भने जस्तो। कमलको फुल हो नि यो, यति ठुल्ठुलो अग्लो हुन्छ कमलको फुल, कस्तो नाइस क्या। बोटिङ पनि गराउनु रहेछ नि त यहाँ। ओहो, कमलको फुल टिप्दै छन् मान्छेले। ओ वाउ, रमाइलो रहेछ। बोटिङ बोटिङ, कमलको फुल टिपेर टुप्पोमा बसेर वाउ रमाइलो छ। इभिनिङमा आउँदा अझै मजा आउँछ त्यसो भए ल। बोट पनि एक्स्ट्रा रहेछ, नाइस रहेछ। ल है, राम्रो रहेछ। म रङ साइडबाट हिँडिरहेको छु। एउटा वे नै रहेछ, बाटो बनाएको रहेछ, ठिक हो, किनभने अरू सबै बोट बिरुवा फुलहरू सबै बिग्रिएन नि त, एउटा वे मात्र बिग्रेको हो। नाइस रहेछ। मस्जिद कस्तो राम्रो लाग्छ मलाई त मस्जिदहरू भन्नाले त्यो बनाएको वेहरू यताउता। अस्सलाम वालेकुम। अनि मेरो ग्लोभ्स चाहिँ होइन, अब यो कति 4 गते निस्केको, आज 1 गते भयो नि। यत्रो दिन हिँड्दाखेरि ननस्टप कस्तो हुन्छ झन्, त्यहाँमाथि अस्ति त्यो मान्छेको ब्लड पनि लागेको थियो। अनि यो त पुरै कालो भएर है ग्लोभ्स, अनि आफैलाई यस्तो सिक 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 लागेर घिन लागेर त्यो ग्लोभ्स त हाततिर पुऱ्याउन पनि मन मुखतिर पुऱ्याउन पनि मन नलागेको क्या। अब सेफ्टीको लागि त चाहियो। अनि त्यही भएर चाहिँ अनि मैले यहाँ नेपालगञ्जमा बेलुका धोएको, बिहान त सुकिसकेछ। एसी थियो तर पनि भित्रै सुकिसकेछ क्या। जे होस् सुको, मेन रोड निस्केको हो म। हो, यसलाई न्यु रोड भनिन्छ है। अब बागेश्वरी टेम्पल जान्छु। जे होस् ग्लोभ्स चाहिँ धोएँ, अब चाहिँ क्या सफा चिटिक्क भएको छ, क्या उज्यालो पनि भएको छ। यहाँनिर छ बागेश्वरी मन्दिर। त्यही भनिहालेँ नि, नेपालमा एकमात्र शिव भगवान, जुन शिव भगवानको चाहिँ जुङ्गा छ, यहाँ छ क्या बागेश्वरी। मैले अघि हजुरहरूलाई भनिरहेको शिव भगवान जसको चाहिँ जुङ्गा छ भनेको भगवान चाहिँ उहाँ नै हो है। यता अर्को मन्दिर छ, लेकको बिचमा छ, जस तलाउ छ यसरी, अनि बिचमा हुनुहुन्छ महादेव। यो चाहिँ बागेश्वरीको मन्दिर अर्को। जय गणेश भगवान। आच्छा पोल्यो मरे। यहाँ चाहिँ तपाईँको भुइँमा खुट्टा टेक्न सक्ने स्थिति छैन। आमा के विधि गर्मी हो यो, मरे म। गर्मी ओभर गर्मी भयो यार, मर्नु गरेर गर्मी भयो। अब चाहिँ म यहाँबाट मेरो होटेल जान्छु, होटेल स्वस्तिक। बागेश्वरीको नजिकै छ रहेछ होटल स्वस्तिक। ठिकै छु अब यहाँ होटल स्वस्तिकदेखि चाहिँ म निस्किएँ। हाम्रो एक्सप्रेस 200 नि कुद्छ नि, 210 मात्र कुद्छ र।
स्मुथली त्यो 100 जान्छ ल स्मुथली। कति धेरै भैँसी हौ, कताबाट जाने हो? ल न यो त ऊ त्यहाँ उता होइन, कोहलपुर 2 किलोमिटर लेखाएको थियो होइन, तर 2 किलोमिटर लेख्दाखेरि नि ऊ त्यो देखिरहेको थियो क्या, त्यो कोहलपुरको जुन बिचको सर्कल छ नि त्यो देखिरहेको थियो, स्टिल देखिरहेको छ क्या। भनेपछि तराईको 2 किलोमिटर कति हुँदो रहेछ त सोच्नु न, लाइक कस्तो भिजिबिलिटी हुने क्या त्यति 2 किलोमिटर भनेको त आम्मा उहाँ हो भने जस्तो पर्छ नि त हाम्रोमा। 1.5 किलोमिटर त उहाँ लाग्छ हाम्रो काठमाडौँमा, यहाँ अब 2 किलोमिटर भनेको तपाईँको त्यहीँ देखिरहेको क्या। हात्ती एउटा कुनामा, बाघ एउटा कुनामा जरायो, उता कुनामा चाहिँ के थियो कुन्नि, बाघै रहेछ। ल ल है, कोहलपुर आइपुगेँ। अब म लाग्छु यता सुदूरपश्चिमतिर। वा, म चाहिँ यो बाटो चाहिँ हजुरको अब एकचोटि त अब प्लेनमा गएँ, अनि फर्किने बेलामा नाइट बस चढेर फर्किएँ, सो राति नै कट्यो यो बाटो होइन। सो अब चाहिँ म जाँदैछु बाइकमा। फाइनली कहिलेदेखिको पश्चिम सुदूरपश्चिम बाइकमा हिँड्ने सपना फाइनली आज गएर कम्प्लिट हुन जाँदैछ। अहिले म छु बाँके जिल्लामा होइन, बाँके जिल्लाको अब कोहलपुरमा। अनि यहाँबाट हजुरको अब बर्दिया टच गर्छु। अनि अब 3 बज्यो, बर्दियामै बसौँ कि भन्ने सोचेको। उखुको जुस खाम खाम बाह, ऊ त्यहाँनिर उखुको जुस नखाइ भएन अब। कति हो एक ग्लासको? एक ग्लासको कति हो? पख्नु ल, आउँछु। म बस्छु नि है। हजुर, सुदूरपश्चिम जान लागेको अहिले। हजुर, पुरै नेपाली घुम्नु। ल बाई। त्यति खाएपछि क्या आनन्द आएको क्या। अनि त्यो दाईहरू बस्नु भएको थियो, अनि म गएर बसेर मलाई गाह्रो भएको देखेर, लाइक अब म पसिनामै भएको देखेर आफूले खान लागेको जुस, आफ्नो पालोको जुस पनि मलाई दिएर हामी अहिले खान्छौँ भनेर दिनुभयो। महाकाली 190 किलोमिटर अरे। अब बर्दिया सुरु हुन्छ एकैछिनमा, अनि टाइम कार्डहरू पनि दिनुहुन्छ। अनि अब त्यो टाइम कार्ड अनुसार अब झापझुप्प गाडीहरूमा यसरी मिलेर हिँड्नुपर्छ क्या, एक्लै हिँड्न पाइँदैन क्यारे। अब यता बाँके साइडबाट चाहिँ त्यस्तो हुन्थ्यो, बाँके लाइक नेपालगञ्ज कोहलपुर आउने बाटोमा चाहिँ यता के हुन्छ हेरौँ। 3:57 भयो, 4:18मा पुग भनेको, तर कुन ठाउँ पुग भनेर चाहिँ हेर्नै बिर्सेछु ल। जे होस् अब 40को लिमिट स्पिडमा हिँड्न पर्ने हो। ल 50 त कुदे छैन जस्तो लाग्दो रहेछ। मैले बर्दिया टच गरिसकेँ, अनि म बर्दिया नेसनल पार्कभित्र नै हिँडिरहेको छु। अनि यहाँनिर चाहिँ टाइम कार्ड हुन्छ तपाईँको, 40को स्पिडमा हिँड्न पऱ्यो। 40को स्पिडमा हिँड्न चाहिँ सकिँदैन गाई, यो गर्मीमा हेर्नु है कति हुन्छ थाहा छ? 40को स्पिड भनेको त हिँडे बराबर हो क्या। ल यति हो क्या, यो अचकाली भयो क्या यो त। यो गर्दा त मान्छे रिस्कमा हुन्छ, बाघले पनि झम्टिन भ्याउँछ हौ। यतिको नि फास्ट भइरहेको, यतिको हो। ल यसरी हिँड्नु, कसरी हिँड्ने यस्तोमा? सरी, बबई खोला, उताबाट जुन बबई खोला देखिन्थ्यो नि, बबई खोला पुल भनेर मैले देखाएको थिएँ नि सुर्खेततिरबाट आउँदाखेरि, नेपालगञ्ज कोहलपुर आउँदा, त्यही नै बबई हो यो। ओहो बा, होइन होला, होइन होला, त्यो के हो त्यो पारा? होइन, यो साइडमा त ड्राइभर हुन्छ होइन र?
ए आमा, ड्राइभरै सिटबाट बाहिर निस्किएको। ओ my God, सकिन्न बाबा, नेपालीलाई सकिन्न। भुरी गाउँ आयो, भुरी गाउँ, भुरी गाउँ। सो यताबाट बर्दिया राष्ट्र निकुञ्ज जाँदो रहेछ। अब यतै जाऊँ, ठाकुरद्वार अरे 8 किलोमिटर। अब कति अगाडि हो चाहिँ मलाई पनि थाहा छैन। अब आज चाहिँ जङ्गल सफारी गर्न भ्याइँदैन किनभने it's already 4:22 PM। So उताको टाइम कार्ड उतै बुझाएँ, अनि अब फेरि यहाँ अगाडि पनि एउटा टाइम कार्ड आउँछ। अनि आज चाहिँ म चिसापानी बस्छु। म जङ्गल सफारी जाऊँ कि भन्ठानेको, फेरि अब आज जङ्गल सफारी मिल्दैन, फेरि भोलि गएर फेरि भोलि बिहान कतिखेर गएर निस्किनु, फेरि भोलि दिउँसो उतै बसेर पनि भएन। त्यसले गर्दा चाहिँ मैले जङ्गल सफारी गरिनँ। यता चाहिँ बाघ आउँछ भनेर अब एउटा दुईवटा गाडी त्यसरी त्यसरी मिलाएर पठाउनु हुँदो रहेछ। अनि 40को स्पिड हुन पर्यो। ऊ त्यो इबी गाडीभन्दा अगाडि जान मिलेन। कहिलेकाहीँ चाहिँ बाघ चाहिँ जङ्गल यही बाटोमै देखिन्छ अरे। यति बिस्तारै हिँडेका छौँ कि हामी, यति बिस्तारै हिँडेका छौँ कि हामी, निन्द्रा लागिसक्यो कसम। ल मलाई जस्तो झुप झुप भइसक्यो, दाँत दुखेर रुन मात्र बाँकी छ। झट्ट बाघ देखेँ नि एक दिन सबै कुरा बिर्सेर इन्टरटेन हुन्थ्यो होइन र। चरायो चरायो चरायो, ऊ चरायो चरायो चरायो, ऊ जरायो देखेँ मैले। आमा कति धेरै जरायो, वाउ। त्यो गाडीले ओभरटेक हान्दिएर सबै जरायो भाग्यो नि, कुदाए सबैले। अब म सो फाइनली हाम्रो टाइम कार्डहरू सबै सकिसक्यो। अब 5 किलोमिटर बाँकी छ यहाँबाट चाहिँ। हो चिसापानी जम्मा 5 किलोमिटर बाँकी छ। नेक्स्ट स्टेप कता होला बस्नु सुइटेबल? मैले त अघि जरायो देखेँ नि। वाउ, ओए कालिज, ओ नो, ओहो सिरियसली, कर्णाली पुल अरे। क्यामेरा हाल्छु म त।
हजुर, भ्लग बनाउनुहुन्छ होइन दिदी?
हजुर, कस्तो विदेशी जस्तो लाग्दो रहेछ। वाउ आम्मा, बबाल रहेछ नि त पुल त। आमा क्या नाइस रहेछ यार पुल त। वाउ क्या दामी। हैट, कता खिच्ने हो फोटो? त्यतै त्यो उमा राम्रो आउँथ्यो होला। कसम यस्तो बबाल रहेछ पुल त। हेर्दाखेरि त हामी विदेशतिर छौँ जस्तो फिल हुन्छ भनेर मलाई भनेको थियो, नभन्दा त्यस्तै फिल भयो मलाई।
तरुण ल आइज आइज त भन्न त भिडियो भन्छ
कस्तो नाइस रहेछ, दामी छ दामी।
म त
वाउ।
ल एकदम दामी भाइ, यस्तो फोटो खिच्यो भने त तिमी सिधै भइहाल्छ कोलकाता। ल भयो भ्यायो।
ओके, सो चिसापानी पुलमा फोटो भिडियो खिचेँ, म दाईहरूसँग नि फोटो भिडियो खिच्यौँ।
भिडियोमा हालेको उता नकाटेको मास्कीले बनाइदिएको त्यति बेला।
भिडियो भासभासी गई मेरा मनाउँदो आँखो भइगयो तेरा बनाउँदो। सो चिसापानीमा चाहिँ अब खाना खान लागेको। आथा।
अहिले चाहिँ रातिको 11:30 बजिसक्यो। अनि भिडियो एडिट गर्दै गर्दा थाहा भयो कि म त भिडियो इन्डिङै गरेको छैन। कत्रो। अनि सधैँ मैले भिडियो इन्डिङ गर्दिनँ नि त, सो हजुरहरूलाई कति नराम्रो लाग्छ होला जस्तो लागिरहेछ। आज मैले भिडियो इन्डिङ गर्दैछु। सो आज चाहिँ छु म कर्णाली पुल चिसापानीको। अनि भोलिबाट सुदूरपश्चिम फाइनली पुगिन्छ। लाइक अब आउन त आइसकेँ कि, तर पनि अब कम्प्लिटली म उतै हुन्छु नि त। सो अब भोलिको यात्रा चाहिँ हेरौँ कतासम्म पुगिन्छ। जस मलाई चाहिँ एकदमै एक्साइटेड फिल भएको छ। अनि अर्को कुरा भनेको चाहिँ मलाई चाहिँ एकदम धेरै गाउँमा बस्न मन छ क्या। मलाई यो फ्यान्सी यसरी बस्न मन छैन क्या। अब चाहिँ यसरी चाहिँ बस्न मन छैन। सो यदि कोही कसैको लाइक अब चिनजानको यताउता केही छ भने चाहिँ प्लिज मलाई अब कता हुन्छ, अब धनगढी अत्तरिया साइडतिर, महेन्द्रनगर साइडतिर त सम्भव नहोला, तर यदि प्लिज कसैको कतैबाट सम्भव हुन्छ भने प्लिज मलाई भिलेज एरिया, लोकल घर, लोकल गाउँतिर चाहिँ बस्नलाई चाहिँ व्यवस्था मिलाइदिनुहोस् न भन्न चाहन्छु। म पे पनि गर्छु बरु, तर अब मलाई चाहिँ लोकल मान्छेहरू जसबाट चाहिँ मैले रहन सहन, भाषा, संस्कृति, एउटा धेरै कुराहरू चाहिँ जान्न पाऊँ। मलाई चाहिँ सुदूरपश्चिमेली इभन बोल्न पनि मन छ क्या। म गीत कति धेरै गाउँछु होइन, टिकटकहरू बनाउँछु, मलाई एकदमै धेरै मनपर्छ क्या। सो प्लिज यदि सम्भव छ भने चाहिँ लोकल पर्सनहरूसँग बस्न चाहन्छु म चाहिँ। सो यदि कसैले कतैबाट सम्भव हुन्छ भने प्लिज मलाई मेसेज वा केहीबाट कन्ट्याक्ट गर्नुहोला। अनि त्यही हो, अब फाइनली सुदूरपश्चिम आएँ। सुदूरपश्चिममा मजाले एक्सप्लोर गर्नेवालामा छु, म हतार गर्दिनँ। तर लास्टै धेरै गर्मी छ, सो let's see कता कता पुग्छु चाहिँ, तर म मजाले घुम्छु नै भनेर सोचेको छु। त्यही हो, अब 12 बज्न लाग्यो guys. So thank you so much for watching. Lots of love.